नेपाली शास्त्रीय संगीत र लोक संगीतको धरोहरलाई समृद्ध बनाउँदै गजल संगीतलाई नयाँ उचाइमा पुर्याउन जीवन समर्पित गर्नुभएका सर्जक हुनुहुन्छ थानेश्वर गौतम। उहाँको जादुमय स्वर जुन कानले सुन्न नपाउँदै मुटुमा गहिरो प्रभाव पार्छ, शब्दको मर्मलाई टपक्कै छोएर हृदयसम्म पुग्ने शक्ति राख्दछ। संगीत भन्ने त त्यो बाण हो जुन बिना धनुष नै घातक हुन सक्छ। हरेक शब्दले मर्म छुन सक्छ, जीवनका यथार्थहरूलाई ऐना जस्तै चित्रण गर्न सक्छ। आज हामीले उहाँसँग केही समय बिताउने अवसर पाएका छौँ। आउनुहोस्, आजको नयाँ एपिसोडमा सङ्गीतकार तथा गायक थानेश्वर गौतमलाई हार्दिक स्वागत गरौँ। स्वागत छ दाइ हजुरलाई कार्यक्रममा।
धन्यवाद।
कस्तो छ स्वास्थ्य अवस्था अहिले?
एकदम ठिक छ।
के भएको थियो दाइ अस्ति एक्कासी तपाईँलाई कार्यक्रममै स्वास्थ्यमा समस्या आयो, के भएको थियो खास?
अब यो मानवीय शरीर हो, अब समय अनुकूल शरीरमा पानी, अब प्रेसरको कुरा नि हुन्छ, अलि लो भयो होला। अनि दिउँसभरि बिजी थिएँ। साँझ अब भनौँ न त्यहाँ उसमा सुटिङ थियो नि, अनि लामो समय बस्नु पऱ्यो, अनि 12-1 बजीसम्म बस्दाखेरि अब पानी कमी भयो। अब त्यो अलिकति स्याड गीत पनि थियो, त्यो भाइब्स हुन्छ नि, त्यो भाइब्स र त्यो शरीरको तालमेल छ नि, अब केही न केही जुध्यो होला नि त।
किन गीत यसरी गाउनुहुन्छ दाइ तपाईँ? भित्रैदेखिबाट गाएर होइन, तपाईँलाई गीतले पनि अलिकति छोएर चाहिँ त्यस्तो भएको भनेर विभिन्न तरिकाले न्युजहरू पनि बनाउनु भयो होइन, कतिले चाहिँ गसिप पनि गर्नुभयो कि भन्नाले नाटकीय तरिकाले गरियो भन्ने तरिकाले पनि मान्छेहरूले गसिप बनाए होइन यो कुरालाई।
यस्तो छ, मैले त खासै सुनेको त छैन त्यस्तो भनेको, किनभने कोही लड्ने भन्ने कुरा रहरले लड्ने चिज होइन, होइन होइन त्यो त अब यस्तो लाखौँजनामा भन्नेमा आफ्नो आफ्नो चेतना अनुसार मान्छेले कमेन्ट गर्ने हो।
कमेन्टहरूमा चाहिँ आइरहेको थियो कि
अब त्यहाँ राम्रो मान्छेहरू भनौँ 99%ले अत्यन्तै शुभचिन्तकहरू हुनु रहेछ भनौँ न सबैजना। जिन्दगीमा मैले कमाएको कति पैसा कमाएँ कति गुमाएँ अलग विषय हो, मैले यति धेरै मेरा प्रियजनहरू कमाएको रहेछु, त्यो यही बेलामा मैले त्यो पत्ता लगाएँ, थाहा भयो।
र अब कार्यक्रमको सुरुमै तपाईँलाई मनपर्ने एउटा गीतबाट नै हामी कार्यक्रम सुरु गर्छौँ।
हुन्छ, अब मनपर्ने त आफ्ना सन्तानहरू आफ्ना गीतहरू सबै मनपर्छन्। अब कुन गीत गाउने भन्ने हो, नत्र अलि पछिल्लो समयमा सबैको रोजाइमा परेको चर्चामा रहेको रात किन हुन्छ हजुर।
ल सुरु गरौँ।
रात किन हुन्छ हजुर, दिन किन हुन्छ, रात किन हुन्छ हजुर, दिन किन हुन्छ, थाहा छैन जिन्दगी कठिन किन हुन्छ, थाहा छैन जिन्दगी कठिन किन हुन्छ, रात किन हुन्छ हजुर, दिन किन हुन्छ।
वाउ, कस्तो शब्दमा पनि डुबिन्छ, गीतमा पनि डुबिन्छ, स्पेसली तपाईँको स्वरमा अझ धेरै डुबिन्छ कि यस्तो जादुमय स्वर छ है, आम दर्शकहरूको मन मुटुमा बस्न सफल छ क्या तपाईँको स्वर चाहिँ होइन। दर्शकहरूबाट आउने प्रतिक्रिया कस्तो पाइराख्नु भएको छ अहिले?
अत्यन्तै राम्रो देखिन्छ प्रत्यक्ष युट्युबमा कमेन्ट गरेको, टिकटकहरूमा, सामाजिक सञ्जालमा उहाँहरूले दिएको प्रतिक्रिया। तपाईँको आवाजले जिन्दगी जिउन सिकाउँछ, मलाई डिप्रेसन ठिक भयो, एन्जाइटी ठिक भयो, म रोएर पनि मेरा पीडाहरू मेरो आफ्नै कथा गाइदिनु भयो, मेरा साराको दुःखहरू बिर्सेँ मैले भन्नुहुन्छ। मैले रोमान्टिक गीतहरू पनि, रमाउने गीतहरू पनि गाएको छु, त्यस्तो गीतहरूमा तपाईँको गीतमा यसरी रमाएँ भन्नुहुन्छ। त्यही नै हो मेरो लागि सबभन्दा उत्कृष्ट कमेन्टहरू आउँछ।
जुन गीत गायो छोयो त्यही गीत हिट भइरहेको जस्तो देखिरहेको छ होइन। अब अस्ति पनि ब्याक टु ब्याक फिल्ममै गीतहरू गरिराख्नु भएको छ, यो माहौल कसरी मिल्यो अलिकति सेयर गर्नुहोस् न।
यस्तो छ, त्यो माहौल क्रिएट हुने कुरा संयोग हो, सौभाग्य पनि हो, किनभने आफूले जिन्दगी समर्पण गरेको क्षेत्र यो विश्वास पनि हो। थानेश्वर गौतमको आवाज हाम्रो फिल्ममा म्याच हुन्छ, सुइटेबल हुन्छ, कथावस्तुसँग मिल्छ भनेर एन्जिला फिल्ममा, त्योभन्दा अगाडि पनि थियो मेरो रामप्यारी फिल्ममा, अनि छुट्नलाई पो रहेछ क्यारे सानो, परदेशीमा पनि थियो। तर पछिल्लो समयमा जुन एन्जिला फिल्ममा चलचित्रमा हाम्रो गिरिराज घिमिरेजी, मिलन साम्सज्यूले जुन खालको जुन इन्भाइरोमेन्ट तयार गर्नुभयो उहाँको कथावस्तुसँग जोडेर, त्यो चाहिँ अर्को खालको माहौल बन्यो कि यो आवाज, यो फिल, यो भाइब्स फिल्ममा कथावस्तुसँग नेपाली सङ्गीत प्रेमीहरूको मनमुटमा असाध्यै बस्न सफल भयो भन्ने कुरा।
त्यसपछि ब्याक टु ब्याक सिनेमाहरूमा अवसर पाइराख्नु भएको छ नि है?
एकदमै मैले पछिल्लो समय अब तुरन्तै रिलिज हुने फिल्म मोहरमा गीत गाएको छु, सङ्गीत गरेको छु।
अस्ति पनि
अनि अहिले जनै हराएको मान्छे, पहिला टाइटल फरक थियो, जनै हराएको बाहुन, अहिले जनै हराएको मान्छे चलचित्र जो सम्बन्धका धागाहरू, त्यो चलचित्रमा पनि असाध्यै राम्रो गीत जो
जोडिनु भएको छ।
जिन्दगीको कथासँग दुइटै फिल्ममा जोडिएको छ।
ए, एक प्रकारको सिनेमा क्षेत्रमा लक लागिरहेको छ भन्दाखेरि।
हजुर त्यस्तै भन्नु पर्यो।
अब जाउँ हामी हजुरको सुरुवाती तिरको कुरालाई अलिकति म कोट्याउने प्रयास गर्नेछु। एउटा गाउँबाट चाहिँ सहर छिर्दै गर्दा सङ्गीतलाई चाहिँ म निरन्तरता दिन्छु भनेर छिर्दै गर्दाखेरिको अवस्था कस्तो थियो दाइ?
सुरुको अवस्था अन्यल हुन्छ, मनमा अनेकौँ सपना थिए, सङ्गीतमा केही गर्छु। त्यो सङ्गीत भन्ने शब्द, यो 3 अक्षरको शब्द असाध्यै मन पर्थ्यो मलाई। कपीमा मैले सङ्गीत भनेर लेखिराख्थेँ स्कुल पढ्दा पनि। सङ्गीत भन्ने शब्द नै मेरो लागि अत्यन्त प्रेमिल थियो। त्यही शब्दलाई मनमा बोकेर म काठमाडौँ छिरेँ। काठमाडौँको यो भवसागरभित्र छिरेर सङ्घर्ष त्यति सामान्य थिएन। विभिन्न परिस्थितिहरूसँग जुझ्दै, विभिन्न आर्थिक, भौतिक, सामाजिक परिवेशसँग जुझ्दै बालुवामा, मैले अघि पनि भनेको छु एक ठाउँमा, बालुवामा उम्रेको थानेश्वर गौतम हो, जो अनेकौँ पीडा र कठिनाई र सङ्घर्ष पश्चात, लामो साधना तपस्या पश्चात बनेको तपाईँहरूको प्रिय थानेश्वर हो।
त्यो घरबाट निस्किँदै गर्दाको त्यो दिनलाई कसरी सम्झिनुहुन्छ?
अब बुवा आमाको एक्लो छोरा, बुवा आमाको सारा सपना नै म हो। अब बुढा हुन लागेका बुवा आमालाई सङ्गीत सिक्छु, बाउ बाजे पनि पुष्ट पुर्खामा हाम्रो सङ्गीत सिकेको गाएको कहीँ पनि थिएन। अनि यो अनौठाको विषय के रोज्यो भन्ने उहाँहरूको मनमा थियो होला नि त। अनि त्यहाँ हाम्रो त्यो ठाउँमै पनि कसैले सङ्गीत सिकेको बुझेको थिएन, त्यो अननोन थियो।
थिएन होला त्यो बेलामा है।
सङ्गीत सिक्ने कहाँ पढाइ हुन्छ, कसरी हुन्छ, के हुन्छ, कसरी सिक्ने, गायक बन्न सपना थियो, ठुलो गायक बन्ने। रेडियो नेपालमा गीत सुन्दाखेरि म रेडियो नेपालमा मेरो गीत बजोस् भन्ने एउटा तीव्र चाहना थियो।
चाहना राख्नु।
त्यो चाहनालाई, सपनालाई साकार गर्नलाई म आएको थिएँ। त्यति सहज थिएन, किनभने तर बुवा आमाले मेरो एउटा छोराको अगाडि भनौँ न उहाँहरू हार्नुभयो, किनभने मेरो सपनालाई उहाँहरूले सफलता उन्मुख बनाइदिनु भयो, साथ दिनुभयो,
सपोर्ट थियो बाबाले त्यो घरबाट निस्किने बेलामा चाहिँ नजाऊ भनेर त्यसरी रोक्नु भएको केही क्षण छन्?
एकदमै सपोर्ट थियो। त्यस्तो केही भन्नु भएन। अब गाउँमै पढे त हुन्थ्यो भन्ने त भन्नुभएको थियो, तर मेरो डिसिजनलाई उहाँहरूले कहिले पनि नकार्नु भएन, किनभने बुवा आमा हो, त्यो प्रेम हुन्छ, त्यो प्रेमलाई कहिले पनि नकार्न मिल्दछ, सक्नु भएन उहाँले।
कति वर्षको उमेरदेखि चाहिँ तपाईँलाई आफूलाई थाहा भएसम्म चाहिँ कति वर्षको उमेरदेखि खास सङ्गीतको चस्का पस्यो हजुरमा?
होइन, म चाहिँ त्यस्तै आफूले बचपनमा त कतिपय कुरा थाहा भएन होला, तर त्यही 6-7 वर्ष हुँदा पनि आफूले गाउँमा सिराका खोलहरू तन्नाहरू जम्मा गरेर सांस्कृतिक कार्यक्रमहरू गर्ने, जुन त्यहाँ हाम्रो गाउँमा अरू प्रोग्रामहरू हुन्थ्यो कि साङ्गीतिक कार्यक्रमहरू हुन्थ्यो, त्यस्तै कार्यक्रमलाई कपी गरेर मेरो साथीहरू दौतरी जम्मा गरेर अनि टुकी बालेर भनौँ न, गाउँमा बत्ती थिएन, टुकी बालेर चाहिँ साथीहरू जम्मा गरेर एउटा कार्यक्रम गर्ने एउटा जमर्को गरिन्थ्यो।
ए
त्यसबाट पनि थाहा हुन्छ भने एउटा सानो बच्चाले गरेको त्यो चाहिँ कल्पना मेरो लागि पनि अहिले पनि मलाई ओहो त्यतिखेर मैले यस्तो कल्पना गरेको थिएँ जस्तो लाग्छ। अनि मैले मुरली बनाउँथेँ आफै, बाँस काटेर छाताको उसले खोलेर पछाडिको जुन त्यो पछि हुन्छ नि, छाताले खोलेर म बनाउँथेँ।
ए अँ, त्यो करङ हो कि?
अनि त्यो आँसी हँसियाको जुन त्यो पछाडिको त्यसलाई हामीले त के भनिन्थ्यो, पारो हो कि के भनिन्थ्यो, बिँडको त्यो सानो, त्यसले खोलेर, त्यसले खोल्दा त एकचोटि मेरो हात नै छेडेको छ यहाँ, यताबाट यता निस्किएको छ सानोमा।
ए, बिड होला, हँसियाको बिड। अँ। ए, किन, के गर्नको लागि त्यो चाहिँ?
अनि त्यतिखेर आमा होइन यसरी त्यो जुन आगोमा तताउने त्यो रातो बन्छ होइन, रातो बनाएर यसरी खोल्दाखेरि
अँ अँ। ए, त्यो बिडपट्टिको चुच्चो हुन्छ भित्रपट्टि।
चुच्चोले। अनि आमा छटपटाएर एकदमै रोएर एकदमै गर्नुभएको थियो त्यतिखेर, मलाई याद छ। अनि त्यस्तो न त्यो मोह के सङ्गीतप्रतिको।
ए अँ ए
अनि रेडियो बोकेर हिँड्ने, रेडियो जनै जस्तै हुन्थ्यो मेरो। गाउँमा घाँस काट्न जाँदा होस् या कतै जाँदाखेरि रेडियो सार्दै सार्दै जान्थेँ।
अँ। सबभन्दा धेरै के सुन्नुहुन्थ्यो रेडियोमा त्यतिखेर?
होइन, रेडियोमा त गीतहरू मलाई कुनै पनि यो भन्ने थिएन, सबै खालका गीतहरू कार्यक्रमहरू कण्ठ थिए मलाई। अनि बिहानदेखि बेलुकासम्म मेरो लागि ब्याट्री हुनु पऱ्यो रेडियोमा, गाउँमा बिजुली थिएन।
त्यतिखेर सबभन्दा धेरै कसको गीत सुन्नुहुन्थ्यो हजुरले? एउटा प्रेरणाको स्रोत चाहिँ कोबाट इन्सपायर हुनुभएको थियो क्या हजुर?
होइन, मेरो लागि प्रेरणा धेरै हुनुहुन्छ। मैले अब आधुनिक भनौँ न मोडर्न सङ्गीततर्फ त्यतिखेर अब नारायण गोपालज्यूका, भक्तराजज्यूहरूका गीत, अब अनि लोकगीततर्फ लोकबहादुर छेत्री,
लोकबहादुर छेत्री, उहाँ अहिले हुनुहुन्न नि, तर उहाँको गीतहरू पनि सृजना चाहिँ धेरै चोरियो भनेर पनि आइरहेको थियो कि
उहाँ हुनुहुन्न। त्यो चाहिँ नि त्यसलाई नियन्त्रण हुनुपर्ने थियो, किनभने उहाँ भनेको एकदम अमर स्रष्टा हो।
पहिला पहिला। अँ।
उहाँहरू जस्तो दिग्गजहरूको लागि उहाँहरू उहाँ यो धरतीमा अहिले नभए पनि उहाँहरूको सङ्गीतको छाप छ, त्यो छाप चाहिँ ताजै हुनुपर्छ जस्तो लाग्छ। त्यसलाई तोडमोड गरिदिने, चोरिदिने भनेको त्यो एकदमै नैतिक रूपमा जिम्मेवारहीन काम जस्तो लाग्छ मलाई।
अनि त्यसपछि के भयो दाइ?
अनि त्यस्तो गरियो भनौँ न। अब त्यही रेडियो बोक्ने, गाउँ हिँड्ने, अनि आमाले मैले मुरली बनाउनु बजाउने, अनि आमा रुनुहुन्थ्यो, यसले के गरेर खान्छ होला एउटा छोरा अनि भन्नुहुन्थ्यो।
ए
त्यो आमाको मनमा त एउटा प्रश्न उठ्छ नि, कि यो के हो यो सङ्गीत भने, के हो यो गीत गाउने, यसको नि पढाइ हुन्छ र, यो पढ्ने यो पढाइ कसरी हुन्छ होला होइन। अरू सब्जेक्ट हामीले त गाउँमा सुनेको म्याथ साइन्स अरू सब्जेक्टहरू पढाइ हुन्छ, अरूबाट टिचर भएको देखिएको छ, तर सङ्गीत पढाएर त्यहाँ कोही टिचर बनेको, सङ्गीत पढेको कोही देखिएको थिएन नि त। त्यस भएर अलिक उहाँहरूलाई कस्तो कस्तो फिल भएको थियो होला।
अनि स्कुल पढ्दाखेरि चाहिँ टिचरहरूले कसरी इन्सपायर गर्नुहुन्थ्यो हजुरलाई?
स्कुल पढ्दा त अब मैले होमवर्क नगर्दा होमवर्क नै मेरो लागि सजाय हुन्थ्यो गीत गाउने।
ए, रमाइलो रहेछ त भनेपछि
ल त अब थानेश्वर भाइले गीत गाउने आज होमवर्क नगर्दा भन्नुहुन्थ्यो।
सधैँ होमवर्क नगरेर जानुहुन्थ्यो कि?
होइन, त्यस्तो पनि गर्थेन आफू त्यति गैर जिम्मेवारी त कहिलेकाहीँ हुन्छ नि, हामी टाढाबाट हिँडेर आउनु पर्थ्यो, स्कुल आउँदाखेरि 1.5-2 घन्टा हिँड्नु पर्थ्यो कि, 1.5-2 घन्टा हिँड्नु पर्थ्यो।
ए ओहो, टाढा रहेछ।
अनि हिँडेर हिँडेर जाँदाखेरि हामी उकाली ओह्राली गर्दा थकित भइन्थ्यो, कतिपय कुरा कहिले नभ्याउँदा सकभर। अब त्यतिखेर पनि सानैमा पनि जिम्मेवारी चाहिँ वहन गर्ने मान्छे हो
स्कुल पढ्दाखेरि गीत सङ्गीत गाउने क्रममै चाहिँ कुनै आफूले गरेका उटपट्याङ केही याद छ हजुरलाई?
एकदमै छ।
एउटा सेयर गरिदिनुहोस् न हामीलाई।
हामीले साथीहरूलाई पछाडिबाट पुच्छर बनाइदिने, त्यो लामो त्यो कागज हुन्छ, कागजलाई चाहिँ कागज च्यातेर लामो बनाएर पुच्छर बनाएर साथीहरू त्यो पुच्छर भिरेर बजारभरि घुम्थ्यो, सबैजना ताली बजाएर हामी हाँस्ने उटपटाङहरू गरिन्थ्यो कि
है, भनेपछि बदमास हुनुहुन्थ्यो क्या सानोमा?
होइन, त्यो रमाइलो। अनि त्यसपछि पछाडि हामी पछाडि बस्ने, अगाडि साथीहरूलाई प्याट्टा हान्ने, त्यसपछि त्यो 3-4 जना उस्तै गरेर बस्ने, कसले हान्यो हान्यो।
पढाइमा कस्तो हुनुहुन्थ्यो तपाईँ?
पढाइमा ठिकै
उटपट्याङ गर्ने मान्छेहरू अलि पढाइमा।
होइन, हामी ठिकै राम्रै हो, त्यस्तो भनौँ न, एक्सलेन्ट पनि होइन, ठिक्क हो भनौँ न।
ओके। अनि स्कुल पढ्दाखेरि हेल्प गरेको चाहिँ कुनै क्षण साथीहरूलाई कहिलेकाहीँ अप्ठ्यारो पर्दाखेरि ल है मैले यो गरेँ भन्ने चिज कहिलेकाहीँ आउँछ नि त।
स्कुलमा छ एकजना, एकचोटि स्कुलमा लडाइँ परेको थियो साथी साथी बिचमा। अनि एउटा दुईवटा ग्याङ थियो, दुईवटा ग्याङमध्ये यता हाम्रो गाउँतिरको एकजना साथी हुनुहुन्थ्यो, अनि उहाँलाई चाहिँ ठुलो खालको एट्याक गर्ने चाहिँ नि त्यहाँ चाहिँ नि मैले सम्भावना देखेँ।
ए
अनि उता पनि मैले चिनेको साथीहरू थिए कि मसँग क्लोज भएका साथीहरू, तर म सहज भएर म रातिसम्म बसेर मैले मिलाएको छु कि झगडा त्यो ठुलो दुर्घटना हुनबाट मैले जोगाएको छु।
ए ए, कस्तो थियो हजुरको पारिवारिक माहौल बच्चा हुँदाखेरि चाहिँ?
अब बुवा इन्डियामा जागिरी हुनुहुन्थ्यो, म पनि इन्डियामा सानोमा इन्डियामा आउने जाने हाम्रो क्रम हुन्थ्यो। अनि आमाको सङ्घर्ष एकदमै धेरै देखेको थिएँ मैले। आमा अत्यन्तै बिहान 4 बजीदेखि उठेर राति 9, 10, 12, 11, 12 बजीसम्म निरन्तर मेसिनले जस्तै काम गर्नुहुन्थ्यो, खटिनुहुन्थ्यो। त्यो आमाको दुःख देख्न नसकेर मैले आमालाई घाँस काट्न सहयोग गरिदिन्थेँ। मैले दिनमा धेरै 3-4 डोका हुन्छ नि डोको, मैले घाँस काट्थेँ। मैले घाँस पनि कसरी काट्थेँ भने ढुङ्गाले खाँदेर काटेँ।
ए,
अनि आमाले यत्रो गरुङ्गो घाँस कसरी बोकेर आयो होला, म पातलो थिएँ तर बलियो थिएँ म, त्यो घाँसको डोकाहरू बोकेर म आउँथेँ। अनि आमाले कसरी ल्यायो होला यति पातलो मान्छेले यत्रो चाहिँ घाँस यसरी ढुङ्गाले खाँदेर। अनि
भनेपछि हजुर काठमाडौँ आइसकेपछि त आमालाई त्यो समस्या भयो होला नि त अलिकति, घरमा सरसहयोग गर्ने मान्छे पनि गयो अनि त्यहीँ माथि एक्लो छोरा होइन भयो होला नि पक्कै, भन्नुहुन्थेन?
त्यसपछि बुवासँगै बस्न थाल्नुभयो म यता आएपछि आमासँग।
पहिला चाहिँ इन्डियै हुनुहुन्थ्यो?
अनि पछि अब त्यही हो। अनि फेरि बुवा पनि बिरामी हुनुभयो, अनि बिरामी पनि ठिक हुनुभयो पछि। अनि बुवा आमाको चाहिँ त्यहीँ गाउँ नै बसाइ थियो, म आउने जाने हुन्थ्यो।
कति वर्षको हुँदाखेरि काठमाडौँ छिर्नुभयो हजुर?
म त्यही थियो होला 17-18 वर्षको थिएँ होला।
भनेपछि एसएलसी सकिएर अनि काठमाडौँ नै आएर अनि यतै शिक्षालाई यतै कन्टिन्युटी दिनुभयो आफ्नो।
यसो
कस्तो सङ्घर्ष गर्नु पर्यो आज यहाँसम्म आइपुग्नको लागि? काठमाडौँ आइसकेपछि यहाँका मानिसहरू कस्तो हुनुहुँदो रहेछ होइन, अनि तपाईँले यो सङ्गीत क्षेत्रभित्रका मान्छेहरूलाई कसरी पाउनुभयो अलिकति सेयर गरिदिनुहोस्।
सङ्घर्ष आफ्नो लक्ष्यमा भर पर्ने हो। यहाँ अब राम्रा नराम्रा, सही गलत धेरै मान्छेहरू पनि भेटियो। सबभन्दा ठुलो भनेको आफ्नो उद्देश्यलाई केन्द्रित गर्नु पर्दो रहेछ। बिचमा हतोत्साही बनाउने र प्रेरणा दिने मान्छेहरू पनि भेटिन्छन्, भेटिए पनि, र सहयोग गर्ने मान्छे मलाई उचालेर साथ दिने म छु भन्ने पनि धेरै भेटिनुभयो, साथ पनि दिनुभयो। त्यो उहाँहरूकै प्रेरणा र साथले पनि थानेश्वरलाई धेरै सपोर्ट भयो। कसैले चाहिँ नि हीनताबोध पनि दिनु गराउने अवस्था हुनसक्छ। अनि सङ्घर्षका पानाहरूलाई एकै शब्दमा कोरेर सकिँदैन, भनेर सकिँदैन। यति धेरै ठुला सङ्घर्षहरू छ। त्यो सङ्घर्ष काठमाडौँको गल्लीमा एउटा 16, 17, 18 वर्षको केटा झोला बोकेर छिरेर सङ्गीतमा केही गर्छु, सङ्गीत सिकेर ठुलो कलाकार बन्छु भन्ने कुरा मलाई लाग्छ उच्च चेतना हो। एक्लै सङ्घर्ष भनौँ न। त्यो चेतना भनेको 17-18 वर्षको डिसिजन भनेको 16-17, म त्यतिखेर डिसिजन गरेँ भने त 14-15 वर्षको थिएँ म। त्यतिखेरको डिसिजन चाहिँ मलाई लाग्छ अहिले कसैले गर्यो भने पनि त्यो अद्भुत डिसिजन हो। किनभने म कलाकार बन्छु, म सङ्घर्ष गर्छु, एक्लै गएर सङ्घर्ष गर्छु भन्ने सक्ने आँट आउनु भने त्यति ठुलो हो। अरूले टकार दिएको कुरामा होइन, अरूले बनाइदिएको कुरामा त्यहाँ माथि चढ्नु ठिकै हो, तर आफैले जिरोबाट निर्माण गर्नु खोज्नु भनेको एकदमै सामान्य विषय होइन।
पहिलो काम चाहिँ के गर्नुभयो काठमाडौँमा आएर? टेक्ने बित्तिकै चाहिँ सङ्गीत सिक्छु भनेरै लाग्नुभयो कि पहिलो चाहिँ के गर्नुभयो हजुरले?
सङ्गीत सिक्छु भनेर लागेँ
क्लास जोइन गर्नुभयो कि अथवा
होइन, पहिले आएँ म ललित कलामा पुगेँ, इन्टरभ्यू दिएँ, इन्टरभ्यू पास पनि भएँ
त्यो चाहिँ थाहा थियो हजुरलाई पहिला नै? रिसर्च गर्नुभएको थियो हजुरले?
होइन। अनि त्यहाँ मैले कहाँ पढ्ने कहाँ पढ्ने भन्ने भयो नि त। विभिन्न सल्लाहकारहरू हुनुहुन्थ्यो, अब मैले सल्लाहले आफन्तहरू हुनुहुन्थ्यो। मेरो फुपू दिदीले मलाई ठुलो साथ दिनुभयो मेरो सङ्घर्षको क्रममा। अनि मैले नरहरि प्रेमी भिनाजु, उहाँ मेरो नातले भिनाजु हुनुहुन्छ, उहाँलाई पनि भेटेँ मैले।
ए।
उहाँहरूले पनि मलाई केही कुराहरू सरसल्लाह दिनुभयो, साथ दिनुभयो। अनि मेरो विशेष त मेरो दिदी, फुपू दिदी, फुपाजुले बहुत साथ दिनु मलाई त्यतिखेर। भाइहरू, मेरो रिलेटिभले भनौँ न, यस्तो गर्ने जहाँ त्यो क्लासमा जाने क्रममा पनि मैले काठमाडौँमा थाहा थिएन नि त। अनि यहाँ जाने, यसरी जाने भन्ने कुरामा अनि त्यसै त्यो कलेजमा गएँ, इन्ट्रान्स दिएँ, इन्ट्रान्स दिएर इन्ट्रान्स पनि पास भएँ। अनि कहाँ पढ्ने भन्ने विषयमा छलफल भयो। अनि आरआर क्याम्पसमा जोइन भएँ। अनि त्यहाँ अलिक सजिलो सहज हुँदो रहेछ भनौँ न। अनि हामीले किनभने इकोनोमिकल्ली पनि हेर्नु पर्थ्यो।
इकोनोमिकली कहाँ अलिकति ठिक हुन्छ त होइन अनि भनेर चाहिँ त्यहाँ पढियो। त्यहाँ पढेपछि सङ्घर्षका दिनहरू, सङ्गीतको क्लासमा पनि सुरुमा गएर अगाडि बसिन्थ्यो, सरहरूले पनि मन पराउनुहुन्थ्यो।
सुरु भयो अब। ए।
हामी एउटा टोली थियो साथीहरू, अनि सिक्न एकदमै तीव्र इच्छा। फेरि गाउँबाट हामीले सारेगाउँ भनेर केही पनि थाहा थिएन, सारेगाममा सिक्नु भन्ने कुरा हामीलाई अचम्मको विषय थियो।
हो हो, थाहा थिएन, नयाँ चिजबाट सुरु हुने भयो लाइफ होइन। अब इकोनोमिकल्ली जाँदाखेरि अघि कुरा आइहाल्यो, काम गर्दै अनि सङ्गीत सिक्दै पढ्दै गर्नुभयो कि के थियो?
होइन, सुरुमा घरबाटै धेरै नै साथ सहयोग भयो, बुवा आमाले साथ दिनुभयो, पढाउनु भयो।
ए, भनेपछि हजुरलाई त 100% घरबाट सपोर्ट त भएको रहेछ है?
भयो, मैले त भएको छैन त भनेकै छैन नि,
त्यही त, 100% सपोर्ट भएर तपाईँलाई अझ सहज भएछ क्या। कति त अब यहाँ सपोर्ट घरबाट पनि सपोर्ट छैन, हुँदैन, अनि काठमाडौँ आएर एक्लै बसेर सङ्घर्षै गरेर अनि आफ्नो लागि आफै पुर्याएर आउनुभएको पनि हुनुहुन्छ नि त धेरै, यही फिल्डमा पनि धेरैजना हुनुहुन्छ।
सहज भयो। हो हो।
तपाईँले चाहिँ होस् लकी हुनुहुँदो रहेछ, भाग्यमानी हुनुहुँदो रहेछ तपाईँ। आज एउटा थानेश्वर गौतम भनेर छुट्टै पहिचान बनाइसक्नु भएको छ तपाईँले गीत सङ्गीत क्षेत्रमा होइन। पहिलो गीत रेकर्ड हुँदाखेरिको क्षण अलिकति सम्झिनुहोस् न।
सोधौँ कसलाई भन्ने गीत थियो त्यो रमेश अधिकारी दाईले रेकर्ड गरिदिनु भएको।
त्यो माहौल पनि कसरी मिल्यो अलिकति सुनौँ।
मेरो आवाजलाई सुनेर हाम्रो त्यही मै नरहरि भिनाजु र हामी त्यस्तै क्रममा हामी पुगेका थियौँ। उहाँसँग भेटघाट भयो। दिल्ली बजारको ओमेगा भन्ने स्टुडियो थियो, ओमेगा स्टुडियोमा भेट भयो उहाँहरूसँग। मैले आवाज सुनाएँ, आहा कस्तो राम्रो टिपिकल आवाज, फरक खालको आवाज भन्नुभयो। अनि रेकर्ड गराइयो। अनि रेकर्ड गरेर त्यतिखेर भिडियो पनि बनाएको थियो। त्यो धौलागिरी क्यासेट भन्ने थियो त्यतिखेर।
ए, आफैले बनाउनु भएको भिडियो कि गीत हजुरले गाउनुभयो अनि भिडियो उहाँले बनाइदिनु?
होइन, उहाँहरूले बनाइदिनु उहाँहरूले बनाइदिनु।
कस्तो थियो त्यो खुसीको क्षण थियो होला, अलिकति सेयर गर्नुहोस् न।
असाध्यै होइन, सबैजनाले आहा राम्रो आवाज भन्नुहुन्थ्यो। अब आफूलाई त मैले कस्तो गाएँ के गाएँ पूर्ण अनुभव हुन्छ नि, एउटा व्यावसायिक रूपमा सङ्गीतको पूर्ण नलेज थिएन, भनौँ न कलिलै थिएँ नि त। त्यसले गर्दा डिसिजन गर्न सक्ने त्यतिखेर पूर्ण क्वालिटी कम थियो। तर पनि मेरो आवाज सबैले रुचाउनु भयो।
अनि पहिलोचोटि गएर के गर्नुभयो? गीत रेकर्ड भइसकेर रिलिज भइसक्यो नि जब, त्यसपछि के गर्नुभयो? घरमा बालाई फोन गर्नुभयो कि?
होइन, आमालाई फोन गरेँ। मैले रेडियो नेपालमा पनि गीत गाएँ गएर, रेडियोमा आएर काठमाडौँको रेडियोमा बाहिर बसेर गीत लेखेर त्यो रेडियोमा पनि म कम्पिटिसनमा पनि भाग लिएको छु। म त्यो आउने बित्तिकै धेरै कथाहरू छन्, एउटा पानाबाट हेर्ने भनेको धेरै
ए, त्यही कथा सुन्नका लागि त आज छौँ त यहाँ हामी, होइन?
त्यही त।
त्यही कथा सुनौ भनेर।
त्यस्तै कार्यक्रम गर्दै गयो। अनि अब सङ्घर्ष सुरु भयो। अब रुम भाडा तिर्नु पर्यो, कोठा भाडा होइन, अब चाहिँ नि सङ्घर्ष, हार्मोनियम किन्नु पर्यो। हार्मोनियम किन्ने पनि पैसा थिएन, कसरी किन्ने, यताउता गरेर हार्मोनियम जुटाइयो।
इच्छा लागिहाल्यो अब हार्मोनियम किन्न पनि। अनि
त्यसपछि धेरै सङ्घर्षका भाडाहरू सुरु भयो नि त होइन। अब आफै खोज्नु पऱ्यो, ऋण खोजेर भए पनि जे गरेर भए पनि गर्नु पऱ्यो होइन। कतिखेर सङ्गीत क्षेत्रै छोडेर हिँडिदिउँ जस्तो हुन्थ्यो।
है।
अनि यो कस्तो दुखी क्षेत्र रोजिएछ भन्ने लाग्थ्यो। तर पनि मनभित्र एउटा गायक बन्ने सपना, तभित्र केही चिज छ है, सङ्घर्ष गर
त्यो पहिलो गीत रेकर्ड भइसकेपछि चाहिँ झन् तपाईँलाई ऊ आएन, इनर्जी आएन।
आयो।
अनि सङ्घर्ष गर्ने क्रममै अघि भनिहाल्नुभयो कहिले छोडेर हिँडौँ जस्तो पनि भयो भन्नुभयो होइन? के कुराले चाहिँ त्यस्तो भयो तपाईँलाई?
सबभन्दा ठुलो भनेको त इकोनोमिक प्रब्लम हुन्थ्यो नि। अब रुम भाडा तिर्नु पऱ्यो, त सङ्गीत पनि सिक्नु पऱ्यो, आफू टिक्न पनि पऱ्यो होइन। चिसो रातहरूमा भनौँ न राम्रा राम्रा सिराकोहरू पनि हुन्थेनन् कि ओढ्ने, भनौँ न। अब ताता सिराको पनि हुन्थेन नि त, चिसोमा सुत्नु पर्थ्यो होला।
कलेज फी पनि तिर्नु पर्यो होला।
कलेज फी पनि तिर्नु पर्थ्यो, खाजा खानु पर्थ्यो। एउटा चना, एउटा सानो चना, मैले जब गरिनँ, एउटा चना र आलु खाना पाउँदा पनि क्या गर्व महसुस हुन्थ्यो।
केमा जब गर्नुहुन्थ्यो?
चिया जाडोमा चिया खान पाउँदा पनि अमृत खाए जस्तो महसुस हुन्थ्यो होइन।
अनि जब गर्नुहुन्थेन, घरबाटै पठाइदिएको पैसा चाहिँ पुऱ्याउनु पर्ने?
घरबाट पठाइदिनुहुन्थ्यो, अब आफूले खोजिन्थ्यो।
के गरेर तिर्ने अनि खोजेको पैसा?
खोजेर पछि त म गर्छु भन्ने थियो नि त, म गरेर तिर्छु भन्ने थियो नि त।
ए, अनि कतिन्जेलसम्म माग्ने त त्यो सापट्टि पनि अवधि हुन्थ्यो होला नि त।
अब त्यो घरबाट नि बुवाले पठाउनुहुन्थ्यो नि त।
ए, त्यसरी गुजारा चलाउनु भयो। ल, पहिलो गीत रेकर्ड भएको गीत सुनौ न।
माया भन्नु अचम्मै रहेछ यो मन पनि, तिमीमा गएछ सोधौँ कसलाई, कि थाहा छ भगवानलाई कि त यो मनलाई, कि थाहा छ भगवानलाई कि त यो मनलाई।
Wow, nice. अनि यो गीतपछि चर्चा कस्तो भयो हजुरको? राम्रो चल्यो यो गीत
राम्रै चल्यो, राम्रो चल्यो भन्दा पनि त्यतिखेरको त्यो माहौलमा एक खालको चर्चा भयो।
है? अनि त्यसपछि त काम पाउने क्रम
त्यसपछि काम भयो, कतै कतैबाट पैसा आउँथ्यो होइन, भनौँ न अब सङ्घर्षलाई भनौँ न सबैले एक प्रकारले यसले केही गर्छ भन्ने हुन थाल्यो नि त। अनि त्यसपछि बाटो बन्द भयो भन्ने गीतहरू रेकर्ड गरियो, नाकमा फुली भन्ने गीत, ख्यालै ख्यालैमा भन्ने गीत रेकर्ड गरेँ। त्यसपछि रेकर्ड गर्न थालेँ अनि अनुभव हुन थाल्यो, अनुभव एकपछि अर्को राम्रो हुँदै जान थाल्यो गीत, जुन पहिलो रेकर्ड गरेको भन्दा पछिल्लो राम्रो हुन थाल्यो।
ब्याक टु ब्याक गीतहरू गाउनुभयो त्यसपछि।
अनुभव स्टुडियोसँग माइकसँग सम्बन्ध हुन थाल्यो, माइकसँगको सम्बन्ध बिच्दै गइयो,
भिज्दै जानुभयो। पैसा आउँथ्यो त?
पैसा आइहाल्थ्यो नि, अलि आउँथ्यो कसैले।
त्यसपछि आफै गुजारा चल्न थाल्यो भनेपछि सङ्घर्षको क्रममै हुनुहुन्थ्यो, बिस्तारै आफै गुजारा चल्न थाल्यो। पहिलो स्यालेरी कति थियो? सुटुक्क भनौँ न आज।
स्यालेरी त कति लियो थाहा भएन, बिर्सियो।
पहिलो स्यालेरी पनि थाहा छैन।
स्यालेरी चाहिँ अब ख्यालै ख्यालैमा गर्दा रञ्जना म्युजिकले रेकर्ड गरिदिएको थियो होइन, अब त्यहाँ उहाँहरूले अलिकति खर्च दिनुभएको थियो। अनि
के गर्नुभयो पहिलो खर्चले?
अब त्यही जीवनयापन गर्नु पऱ्यो नि त।
त्यही चलन भयो, अघि माग्नु भएको सापट्टि यताउता पनि मिलाउनु भयो होला होइन? त्यही यो शास्त्रीय सङ्गीत र लोक सङ्गीतको संयोजन चाहिँ दुइटै गर्नुहुन्छ नि त हजुरले, कसरी भयो?
प्राय असम्भव विषय हो यो। अनि शास्त्रीय सङ्गीत र लोक सङ्गीतको संयोजन भनेको यो अलि विशेष नै प्रकारको जस्तो लाग्छ मलाई, सबैजनाको भनाइअनुसार। मैले शास्त्रीय सङ्गीत नै अध्ययन गरेको हिसाबले र लोक सङ्गीतको माटोबाट हुर्केको हिसाबले, अनि म पहिला त लोक सङ्गीतसँग हुर्केको मान्छे हो, बागलुङको माटोसँग, लोक सङ्गीतको माटोसँग। शास्त्रीय सङ्गीत सिकाइ भयो नि मेरो, अनि मेरो रोजाइको विषय फेरि शास्त्रीय सङ्गीत पनि हो। त्यसै गर्दा मैले त्यसलाई ब्यालेन्स गर्न सकेँ जस्तो लाग्छ। अनि त्यो मेरो एउटा भगवान्को then पनि हो।
हामीले त अब त्यो भाषामा गएर बुझ्न सक्दैनौँ जस्तो लाग्छ, जसले सङ्गीत सिक्नु भएको छ उहाँहरूलाई चाहिँ थाहा हुन्छ होइन? अलिकति बुझाइदिनुहोस् न त्यही पनि।
यस्तो छ, हाम्रो लोक सङ्गीत भनेको मौलिक पद्धतिबाट आएको हुन्छ, जो हाम्रो माटोसँगको सुगन्धसँग जोडिएको हुन्छ। जस्तै मैले बागलुङमा सुनेकाहरू गीतहरू, भजनहरू भयो, लोकगीतहरू भयो, सालैजोहरू भयो, खेली रोइला टाइपको गीतहरू भयो, अनि अरू त्यही जुन त्यही त्यो भागमा भेगमा चल्ने, त्यही परिवेशमा चल्ने लोकगीतहरूको बढी छाप थियो नि त। अनि शास्त्रीय सङ्गीत सिक्दा के हुन्छ भने शास्त्रवत रूपमा जानुपर्छ, सुर ताल लय पक्रेर गाउनु पर्ने विभिन्न तालहरू छन्, एकदमै धेरै तालहरू छ नि, त्यो तालसँग जुधेर खेल्न सक्ने राग पद्धति हुन्छ, विभिन्न रागहरू छ। त्यो रागहरू हामीले अननोनली केही रागहरू त हाम्रो लोकगीतहरूमा नै छन्, तर विशेष त तालमा बाँधेर नियममा बाँधेर गरिएका कुरा शास्त्रवत रूपमा शास्त्रीय शैलीमा अध्ययन गरेर विभिन्न बडा ख्याल, छोटा ख्याल होइन, द्रुत गतिमा भन्ने हुन्छ, विभिन्न लयमा हुन्छ नि त। अनि त्यो शास्त्रीय सङ्गीतको भावमा गाउनु पर्यो, नियममा गाउनु पर्यो, कतिखेर गाउने, कसरी गाउने, आलापहरू कसरी लिने, आरोह अवरोहहरू कसरी गर्ने, नियम छुटाउन पाइँदैन। लोकगीत हाम्रो मौखिक पद्धतिमा हुन्छ, लोकगीतहरूमा कुनै नियम लागु हुँदैन, लगाइएको हुँदैन, अनि आफ्नै स्टाइलले गाउनु पाइएको हुन्छ नि त। त्यसले गर्दा तर शास्त्रीय रागहरू जटिल छ, जटिल पद्धतिबाट आएको हुन्छ, विभिन्न स्वर संरचनाहरू हुन्छ, अप्ठ्यारो अप्ठ्यारो स्वर संरचनाहरू हुन्छ।
ए लोकगीत चाहिँ
त्यही मैले प्रयोग गरेको जस्तै छुट्नलाई पो रहेछ क्यारे भन्ने गीतमा अब त्यहाँ गएर
गाएको
छुट्नलाई पो यो लोकगीत भयो। यो चाहिँ क्लासिकल शैलीको भयो। अनि यही गीतमै दुईटा नोट परेको भएको छ।
सम्मिश्रण, त्यही त, मिक्स गरेर चाहिँ यस्तो राम्रो गीत बनाउनु भयो क्या हजुरले।
हजुर हजुर,
त्यही गीत सुनौ अब हामी,
छुट्नलाई पो।
शब्द सुनौ त्यसको।
छुट्नलाई पो रहेछ क्यारे हे सानो, तिम्रो मेरो यति धेरै माया बसेको, सम्झी सम्झी रुनु रहेछ र पो सानो, खुसीले कुनै पल आँसु खसेको।
कस्तो राम्रो छ कि, एकदमै मन पराउनु भएको यो गीत पनि एकदमै पपुलर भएको गीत हो होइन।
हजुर,
अब शास्त्रीय सङ्गीतमा चाहिँ तपाईँलाई प्रेरित गर्ने कुराहरू चाहिँ के के हो?
शास्त्रीय सङ्गीतमा के हुन्छ भने धेरै रागहरू हुन्छ कि शास्त्रीय सङ्गीत सिक्दाखेरि धनी भइन्छ कि आफू, पैसाको धनी होइन कि यति धनी भइन्छ, विभिन्न रागहरू, विभिन्न उतार चढावहरू, कुनै 5 स्वरका स्वरहरू लगाउनु पर्ने हुन्छ, कुनै भनौँ न 7 स्वर लगाएर गर्नुपर्ने हुन्छ, कुनै चाहिँ विवाह भनौँ न रे कोमल लगाएर मात्रै गर्नुपर्ने हुन्छ, कुनै ग कोमल लगाएर गर्नुपर्ने हुन्छ, कुनै रागमा म तीव्र लगाएर लगाउनु पर्ने हुन्छ, कुनै रेग धनी कोमल स्वरहरू प्रयोग गरेर गर्नुपर्ने हुन्छ, विकृत स्वर पनि भन्छ। विभिन्न शैलीका दुईवटा नोट झिक्दाखेरि जस्तै राग भूपालीमा सारे गप धसा भनेर गाउनु पर्ने हुन्छ, त्यहाँ चाहिँ हाम्रा लोकसङ्गीतका पद्धतिहरूमा त्यो बढी चाहिँ प्रयोग हुन्छ भने होइन। अब कुनै अप्ठ्यारा अप्ठ्यारा क्लासिकल गजलहरूमा कोही भैरव रागमा प्रयोग गर्नुपर्ने हुन्छ, कुनै भैरवी गर्नुपर्ने हुन्छ, कुनै कुनै विभिन्न रागहरू प्रयोग गर्नुपर्ने हुन्छ। त्यसले गर्दा शास्त्रीय सङ्गीत सिक्दा आफू एकदमै उच्चतम लेभलमा पुगेको जस्तो महसुस हुन्छ कि त्यहाँ चाहिँ नियममा हुन्छ, छाडा भइँदैन, आफू एकदमै जानेको भन्ने अहम पनि हुँदैन। जति सिक्यो आफू त्यति आफूलाई कमजोर जस्तो पाइन्छ, त्यसले गर्दा आफू अहमता बढ्दैन शास्त्रीय सङ्गीत।
हजुरले गीत सङ्गीत पनि सिकाउनुहुन्छ पनि होइन? एज अ गुरु भएर धेरैलाई क्लास पनि दिनुहुन्छ जस्तो लाग्छ मलाई, हो नि?
अझ कहिलेकाहीँ यसो गर्छु, किनभने मेरा मसँग सिक्न आउने चाहनेहरूलाई मैले आफूले जानेको
सिकाउनुहुन्छ। ओके, धेरै फ्यान पनि हुनुहुन्छ हजुरको, धेरै फ्यान फलोइङ पनि हुनुहुन्छ। फ्यानसँगको त्यस्तो कुनै छ तपाईँले फ्यानले चाहिँ तपाईँका गीतहरू सुनेर चाहिँ म डाइहार्ड फ्यान हो भनेर केही कुराहरू तपाईँसँग गर्नुभएका,
छन्। त्यो धेरै हुन्छ, धेरै कुराहरू हुन्छ। अब होइन, तपाईँको असाध्यै मनपर्छ, तपाईँको गीत सुनेर जिउन सिकेँ, अब कसैलाई त मेरो प्यारालाइसिस ठिक भयो अब तपाईँको गीत सुनेर भनेर मैले पनि पाएँ, कसैलाई चाहिँ डिप्रेसन ठिक भयो तपाईँको आवाजले, म तपाईँको आवाजसँग जिउन सिकेको छु, तपाईँको आवाजसँगै निदाउँछु भन्नुहुन्छ कसैले, त्यस्तो खालको धेरै हुनुहुन्छ।
केसम्म भन्नुहुन्छ फ्यानले? अहिलेको विषयमा अलिकति जाउँ, कति गीतहरू बनिराखेका छन् नि, त्यो गीतहरू चाहिँ कन्ट्रोभर्सीमा पनि आइरहेका छन् होइन, के भन्न चाहनुहुन्छ यो विकृतिको विषयलाई चाहिँ यो क्षेत्रको?
सबभन्दा भनेको चेतना हो। उच्च चेत र निम्न चेत भन्ने हुन्छ, चेतना स्तर। अब निम्न चेतबाट उत्पन्न हुने चिजहरू हो त्यो विकृत कुराहरू, किनभने बिगार्ने कुरा हुन्छ नि त। मौलिक चिजलाई, त्यो भइरहेको चिजलाई बिगारिदिएर, हुन त स्वतन्त्रता छ मान्छेलाई, जे गरे पनि हुन्छ नि त, बाटोमा जे गर्दै हिँडे पनि हुन्छ, उफ्रिँदै हिँडे पनि भयो, नाच्दै हिँडे पनि भयो, होइन, छाडा गीत गाउँदै हिँडे पनि भयो। यहाँ कसैले टल्ल परेर हेर्छ नि त, बाटोमा कोही एकदमै त्यत्तिकै छाडा गीत गायो भने पनि मान्छेले एकछिन त हेर्छ नि त, एकछिन हेर्छ। अनि त्यो हेरेर म एकदमै राम्रो भएँ भन्ने कल्पना पनि गर्छन् कोही मान्छेले हुन्छ। त्यो अलिकति निम्न चेत हो। उच्च चेतको मान्छेहरूले के गर्छ भने डराउँछ, परिवारसँग डराउँछ, समाजसँग डराउँछ, आफू जिम्मेवार भएको महसुस गर्छ। मैले हिजो चलिरहेको रीतिलाई, रिवाजलाई, संस्कारलाई मैले बिर्सिनु हुँदैन, मभित्र नैतिकता छ भन्ने के अरे उसले सम्झिन्छ। सबैभन्दा ठुलो भनेको आफ्नो नैतिक जिम्मेवारी हो। आफ्नो नैतिक जिम्मेवारी भुल्ने हो भने त जे गरे पनि त भयो नि। त्यो स्वयं कलाकारले महसुस गर्ने विषय हो। जब नैतिकता आफूभित्र रहँदैन, सङ्गीतभित्र पनि त्यही नैतिकता परेको नि हो। यहाँ कसैले नगर भन्न पनि पाइँदैन। म त आफू स्वतन्त्र कलाकार हो, म पनि मैले गाएका कुराहरू पनि कसैले प्रश्न उठाउला होइन, राम्रो सिकाउँदा पनि यहाँ उल्टो बुझ्ने चलन पनि हुनसक्छ। किनभने यही ठिक छ त, एकदम चलिरहेछ, भ्यू पनि गइरहेछ, त्यो ठिक हो नि त भन्ने पनि छ नि। भ्यू मात्रै जानु पनि सबै कुरा राम्रो होइन, फेरि भ्यू नजानु पनि फेरि राम्रो होइन, भ्यू पनि जानुपर्छ। तर भ्यूले मात्रै, भ्यूको मापनले मात्रै समाज सङ्गीत नै सत्य हो, यही समाज नै सही हो, यही चिज नै ठिक हो भन्ने मलाई लाग्दैन। राम्रा चिजहरू पनि भ्यू जान्छन् होइन, राम्रा गएका हुन्छन्। अब सबै भ्यू गएका चिजहरू राम्रा नहुन पनि सक्छन्। अनि फेरि यहाँ राम्रो केलाई भन्ने नराम्रो केलाई भन्ने प्रश्न पनि रहन सक्छ। त्यो सो आफ्नो मनले जज गर्ने हो। राम्रो के त भन्ने कुरा, राम्रो भनेको सुमधुर लयात्मक रूपमा आनन्द आउनु पर्यो, सुन्दा आनन्द आउनु पर्यो, परिवारसँग बसेर सुन्न लायक हुनु पर्यो, दिदी बहिनी दाजुभाइ परिवार आमासँग बसेर आहा भनेर आफ्ना मनका कुराहरू साटासाट गर्नु पर्यो सङ्गीतबाट। दिदी बहिनी दाजुभाइ आमा बुवासँग बसेर पनि सुन्न लाज लाग्ने गीतहरू गाइयो भने हामी आफै पनि गैर जिम्मेवारी जस्तो हुन्छ जस्तो लाग्छ मलाई।
अबको प्लानिङहरू के छ दाइ हजुरको?
अबको प्लानिङहरू धेरै छ। अब यही मोहर चलचित्रमा अहिले तुरन्त छिटै आउँदैछ एकदमै राम्रो गीत। त्यसपछि जनै हराएको मान्छेमा अर्को गीत आउँदैछ, त्यसको प्लानिङ भइरहेछ, भनौँ प्लानिङ रेकर्ड भइसक्यो, अब त्यो आउने मात्रै बाँकी हो।
ओके।
अनि
आफ्नो पनि भूमिका छ दाइ?
त्यहाँ एज अ कलाकारको रूपमा, गायनको रूपमा, गायकको रूपमा, एज अ गायकको रूपमा भूमिका छ। अनि अहिले हाम्रो छुट्नलाईको पार्ट 3 अध्याय 3 को नि हामीले तयारी गरिरहेका छौँ।
ए
अब अहिले तिजकै लागि, तिजकै नभनेर तिजका लागि एउटा नाच्ने गीत थानेश्वर गौतमले रुवाउने मात्रै होइन, हँसाउने पनि हो, नाच्न नचाउने पनि हो भनेर नाच्ने गीतहरू पनि ल्याउँदैछौँ।
माहौल हो। अब यो तिजको माहौल पनि नजिकिँदैछ, तपाईँको तिज गीत सुपर हिट तिज गीत पनि सुनिहालौँ न त हामी।
फुर्के धागो लगाएर कपाल बाटौली, फुर्के धागो लगाएर कपाल बाटौली, मै गाउँला गजल प्यारी तिमी नाचौली। यसमा प्रभा बर्तौलाको शब्द, मेरो आवाज र सङ्गीत छ। यो अत्यन्तै सबैजनाको मन पराइएको गीत हो। यसको पनि हामीले अहिले पार्ट 3 भने जस यसको अध्याय 3 को रूपमा यो तिजको गजल हो। तिजमा गजलमा हामीले नयाँ परेको यो तिजको लागि। फुर्के धागो किनिदिन्छु कपाल बाटौली, फुर्के धागो किनिदिन्छु कपाल बाटौली, मै गाउँला गजल प्यारी तिमी नाचौली, मै गाउँला गजल प्यारी तिमी नाचौली, मै गाउँला गजल प्यारी तिमी नाचौली, मै गाउँला गजल प्यारी तिमी नाचौली।
जति सुने पनि सुनिरहँ लाग्छ तपाईँका गीतहरू, अनि शब्द पनि त्यस्तै कोरिएका हुन्छन्। यो शब्द बिना चाहिँ तपाईँको सङ्गीत स्वर नै अपुरो छ जस्तो भइसकेको छ कि, जसले शब्द लेख्नुहुन्छ होइन, हाम्रो प्रवादीले शब्द लेख्नुहुन्छ, लाग्दैन हजुरलाई?
शब्द भनेको जननी हो। आमा बिना को सन्तान हुँदैन। पहिला आमाले जन्म दिइसकेपछि होइन, त्यो हुर्काउने बढाउने पालन पोषण गर्ने फरक विषय हो। अनि सबैभन्दा जननी भनेको पहिला आमा नै हो। जन्माएपछि आमा नभइकन त जन्मिँदै जन्मिँदैन। त्यो जन्माउने मान्छे स्रष्टा छ नि जो, त्यो चाहिँ ठुलो विषय हो।
अब अधिकांश गीतहरूमा हजुरका गीतहरूमा चाहिँ प्रभा बर्तौलाकै शब्द रहेको हुन्छ होइन, प्रभाजीसँग जोडिँदाको त्यो कसरी जोडिनु भयो अलिकति सुनाउ त्यो माहौल।
सम्यक हो। उहाँले हाम्रो छमसँग सबै छ भन्ने एउटा गजल मार्फत हामी जोड्यौँ। अनि उहाँको शब्द लेख्ने शैली अत्यन्तै भावनात्मक र प्रकृतिसँग र जीवनसँग मेल खाने खालको छ।
हजुर।
अनि मलाई पनि उहाँको शब्दमा कम्पोज गर्दाखेरि असाध्यै राम्रो लाग्छ अनि सफल पनि छन्। यही होस् फुर्केताको होस्, छुट्नलाई पो रहेछ क्यारे होस्, यही अन्जिला चलचित्रको होस्, अब आगामी चलचित्रको गीतहरू होस्।
सबै हिट गीतहरू प्राय उहाँकै शब्द रहेछ हजुरकोमा म्याक्सिमम चाहिँ होइन?
हजुर हजुर।
सबभन्दा पहिला सुपर हिट भएको गीत सुन्नुपर्छ अब हजुरको सुपर हिट भएको।
सबभन्दा पहिला मलाई एउटा मेरो जिन्दगीमा टर्निङ पोइन्ट हुन्छ नि सङ्गीतमा, बिर्सिएर श्रृङ्गारमा गाजल लगाइन छेउ, हैत्तेरिका हतारमा गाजल लगाइन छेउ। मैले त्योभन्दा अगाडि नाकमा फुली एमेरी ठुली भन्ने साले जो पनि गाएको थिएँ मैले शब्द सङ्गीतमा बाटो बन्द भयो, त्यो पनि अत्यन्तै चर्चित हो। तर एउटा गजल गायनमा जुन एउटा फरक खालको धार स्थापना र मलाई पनि फरक धारमा उभ्याउने गजल बिर्सिएर श्रृङ्गारमा गाजल लगाइन्छ। बिर्सिएर श्रृङ्गारमा गाजल लगाइन छेउ, बिर्सिएर श्रृङ्गारमा गाजल लगाइन छेउ, हत्तेरिका हत्तेरिका हतारमा गाजल लगाइन छेउ, गाजल लगाइन छेउ, बिर्सिएर श्रृङ्गारमा गाजल लगाइन छेउ।
यो गीत त हामी सानो सानो हुँदाखेरि सुन्थ्यौँ है।
हजुर,
अहिले हजुर यहाँसम्म आइपुग्दाखेरिको कुरा गरौँ। यहाँसम्म आइपुग्दाखेरि यति धेरै खुसीहरू सेयर गर्न नपाएको कुनै क्षण छ घरमा आमा बुवालाई?
यही त हो नि, मैले आमालाई खुसी सेयर गर्न सकिनँ, मैले सङ्घर्षको क्रममै आमालाई गुमाएँ, त्यही त हो नि। अब सेयर गर्नै सकिनँ नि मैले चाहेर पनि।
आमाले गीत त सुन्नुभयो है हजुरको?
केही गीत सुन्नुभयो जुन मैले गाएर जुन गाजल लगाइन सौसम्मका सुन्नुभयो, त्यसपछि
त्यही मैले भन्न खोजेको थिएँ, रेकर्डिङ भएको गीतहरू त हजुरको सुन्नु
सुन्न पाउनु भएन।
दुःख लाग्छ कहीँ कतै?
किन लाग्दैन? आमा हो नि, आमा गुमाउँदाको जस्तो पीडा दुनियाँमा के हुन्छ? त्योभन्दा दुःखद विषय त केही पनि हुँदैन। त्यो क्षणलाई त कल्पना पनि गर्न सकिँदैन।
आमा अहिलेसम्म हुनुभएको भए
भएको भए त कति कुरा हुन्थ्यो होला, कति खुसी मिल्थ्यो होला, कति खुसी आमालाई पनि मिल्थ्यो होला।
अहिले अब यति धेरै सफल भइसक्नु भएको छ, एउटा छोरा भएर पनि अब हुँदैन कि भनेर डर लागि लागि बुवा आमाले चाहिँ घरबाट पठाउनु भएको थियो। आज सफलताको एउटा एक ठाउँको सफलता त हजुरले पाइसक्नु भएको छ नि त, अब योभन्दा माथि पनि अझै हुन्छन् होला होइन, पाइसक्नु भएको छ।
एकदमै सफल मान्नुपर्छ आफूलाई। आफू जुन ठाउँबाट जुन परिवेशबाट हुर्केर आएँ, आज एउटा थानेश्वर गौतमको एउटा सङ्गीतमा जुन स्थान मैले जुन एउटा खालको फरक धारलाई आफ्नो आफ्नो धारमा मैले उभ्याएको छु, मेरो आफ्नो अन स्टाइल थानेश्वर गौतम भनेर स्वीकारिदिनुहुन्छ। आज संसारभर यत्रो देशमा पुगेँ, यति धेरै माया पाउँछु। अस्ति एउटा सामान्य भनौँ बिरामी हुँदा त यति धेरै संसारभर नेपालदेखि कतिजना मैले मान्छे कमाएको रहेछु भन्ने मैले त्यहीँ देखेँ, अनुभूति गरेँ, कति अनुभूति गर्दैछु। यही हो पाउने भनेको। कुनै भौतिक सम्पत्तिले मापन गर्दा सकिँदैन यो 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 खुसी, यो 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 प्रेरणा।
एकदमै अलिकति आफूलाई दुःख लाग्ने चिज चाहिँ केही छन् जिन्दगीमा?
दुःख लाग्नेहरू त अब कुन पाटोबाट भन्ने हो, दुःख लाग्छ। म अलि इमोसनल छु। मैले एकदमै कोही मान्छेसँग सम्बन्ध राखिसकेपछि एकदमै दिलदेखि राख्छु। कसैले धोका दियो बिचमा, त्यो कुरा भने मलाई एकदमै दुःख लाग्छ र मेरो मनको भाव बुझिदियो जस्तो लाग्छ कसैले। त्यो चाहिँ नपाउँदा भनौँ न दुःख त लाग्छ नै। अब सबै आफूले सोचे जस्तो अर्कोले कल्पना गर्छ भन्ने छैन। अब दुःख लाग्ने विषय त धेरै हुन्छन् नि। आफू इमान्दार जति छ अर्को पनि इमान्दार भइदियोस् जस्तो लाग्छ।
त्यो सम्भव होला त?
त्यो हुँदैन, किनभने मान्छेको प्रवृत्ति अनुसार मान्छे अनुसार फरक हुन्छ आफ्नो अवधारणा।
अब जाँदा जाँदै म तपाईँलाई चारवटा वर्डहरू दिन्छु, त्यो वर्डलाई चाहिँ तपाईँले एक्सप्लेन गर्नु पर्ने हुन्छ जति आफूले बुझ्नु भएको छ अहिलेसम्म होइन? गरौँ सर।
एकदम एकदम।
सम्पत्ति के हो दाइ तपाईँको लागि?
सम्पत्ति यस्तो छ, भौतिक र अभौतिक सम्पत्ति हुन्छन्। कतिपय देखिने सम्पत्ति हुन्छ। देखिने सम्पत्ति समाजमा जीवनयापन गर्नको लागि र अरूलाई देखाउनको लागि आर्जन गर्ने विषय हो। हामीलाई आफूले चाहिने भन्दा बढी पनि सम्पत्ति कमाएका हुन्छौँ नि, त्यो अरूलाई देखाउन हो। ठ्याक्क चाहिने जीवनयापन गर्न सबै कमाएबाट यति धेरै कमाउनु कसैले पनि पर्दैन। जस्तै नदेखिने सम्पत्तिहरू कति छ, आफ्ना यी ऊर्जाहरू, यी सङ्गीतको कुराहरू होइन, आफ्नो नेम फेमहरू, आफ्नो चर्चा हो, अनि इमान्दारिता, अनि राम्रो नेम फेम हुनु पनि अर्को सम्पत्ति हो। जो कसैको राम्रो ठ्याक्कै इमान्दारिताको नेम फेम हुँदैन, त्यो पनि अर्को सम्पत्ति हो। त्यही भएर त्यसरी बुझ्छु मैले सम्पत्तिलाई।
सम्बन्ध,
सम्बन्ध भनेको व्यक्तिमा भर पर्छ। सम्बन्धलाई निभाउन कसरी सकिन्छ होइन, यो एउटा आत्मनियम हो, स्वनियम हो सम्बन्ध भनेको है। आफूले सम्बन्ध कस्तो निभाउने भन्ने कुरा आफैले आफैलाई प्रश्न गर्नुपर्छ। मैले मेरो साथीमाथि, मेरो अर्को मान्छेमाथि मैले राम्रो सम्बन्ध निभाइरहेको छु कि छैन भन्ने कुरा आत्मालाई सोधेपछि थाहा पाउनु भनिन्छ, म गलत छु या सही छु।
आमा,
आमा भनेको जननी हो। आमा भनेको यो भौतिक दुनियाँको सबैभन्दा प्रेरणादायी पात्र हो। भौतिक दुनियाँको साक्षात देवी हो आमा। आमालाई एउटा नामले मात्रै पुकार्न सकिँदैन, अनगिन्ती नाम छन् आमाका। ममताको खानी हो, जो ममताको सागर हो।
साधना।
साधना भनेको एउटा आफ्नोलाई अघि भने स्वनियम हो। साधना ठुलो सङ्घर्ष पनि हो। एकछिन साधना गरेर हुने विषय होइन, निरन्तर लागि पर्ने चिज हो त्यो। अनि आत्मा अनुभूति गर्ने, आत्मालाई चिन्ने माध्यम हो। आफूलाई मान्छेले मान्छेलाई चिन्ने म गर्ने माध्यम हो आत्मा साधना भनेको। अनि आत्मबोधको अनुभूति गर्दै, दिव्य साधना गर्दै परम तत्त्वबोधको यात्रातर्फ उन्मुख गराउने चिज हो।
युट्युबमा कन्टेन्ट हाल्ने, त्यसपछि भ्युजको लोभ, पैसाको लोभ, यो चिजहरू छ नि त अहिले त। कहिले पनि लोभ लागेन दाइ यो कुराहरूको?
यस्तो छ, लोभ लाग्न पर्ने कुरामा लाग्नुपर्छ।
यहाँ त मान्छेहरूले आफ्नो भ्युजको लागि, पैसाको लागि जे पनि गरिराख्नु भएको छ नि त अहिले।
यस्तो छ, मैले के भन्छु भने जुनसुकै कुरा समय समाज पनि राष्ट्र पनि सम्पन्न बन्न, सभ्य बन्न त्यहाँको कल्चर, संस्कृति, त्यहाँको समाज, राष्ट्र, त्यहाँको मान्छे, त्यहाँको जनता, त्यहाँको शासकवर्गहरू राम्रो हुनुपर्छ। जब शासकवर्ग जनताहरू विचलित हुन थाल्छन् त्यसको सबै कुरा अस्तव्यस्त हुन्छ। हाम्रो नेपाल संसारकै स्वर्ग भएको देश हो नि त। म यत्रो देश 40-50 कति देशहरूमा पुगेँ होला, आज संसारका असाध्यै राम्रा देशहरूमा पनि पुगेँ नि म। तर देशलाई हेर्छु, यति माया लाग्छ यो देशको, यति राम्रो छ नि यो देश, कुनै काहीँ पनि कसैको तुलना छैन। यस्तो जात जाति वेशभूषा, यस्तो हिमाल पहाड तराई, 15 मिनट माथि चिसो छ, 15 मिनट तल गर्मी छ, आधा घन्टा भनौँ न चितवनमा त्यस्तो गर्मी छ, काठमाडौँमा अहिले ठिक्क छ, हामी एसी लाउनु पर्दैन।
सबै कुराले साथ दिएको ठाउँ।
बुटवलमा गएपछि आगो बले जस्तो छ है। किनभने हामी यस्तो परिवेश छ नि, यस्तो इन्भाइरोमेन्ट छ, यति आत्मीयपनहरू छ, यति कल्चरल, हिजोका पुर्खाहरूले यस्तो बचाएर राखेका थिए, अहिले विकृत हुँदैछ। किनभने हामी विचलित हुँदैछौँ र हिजोभन्दा आज हामी झन्झन गरिब हुँदैछौँ कि। गरिब भनेको चेतना स्तर हो। हामी गरिब किनभने उच्छृङ्खल हुन थाल्ने, छाडा हुन थाल्ने, सस्तो लोकप्रियता, तुरुन्तै पैसा कमाउनु पर्ने लोभ मोह हुन्छ नि, अर्कोलाई देखाउनको लागि पैसा कमाउने, अनि देखाउनको लागि भ्युज देखाउने, देखाउनको लागि चर्चा देखाउने, भित्र एउटा छ बाहिर अर्कोलाई देखाउन लागि मान्छे तछाड मछाड गरिरहेको छ नि, त्यसले कहिले पनि आनन्द दिँदैन, त्यसले कालान्तरमा डिप्रेसनमा लान्छ, प्रब्लम ल्याउँछ। अनि त्यसले समाज पनि राम्रो बन्दैन, समाज पनि विखण्डनमा लाग्छ। किनभने अब आउने भविष्यका जेनेरेसनहरू, बच्चाहरूलाई के सिकाउने त, कस्तो सङ्गीत सिकाउने, कस्तो संस्कार सिकाउने? सङ्गीतले त एउटा कुरा बोल्ने बित्तिकै लाखौँमा पुग्छ। त्यो लाखौँमा पुग्ने चिजमा नैतिक जिम्मेवारी छैन कलाकारमा। नैतिक जिम्मेवारी हुनु पर्यो पहिला। मेरो सङ्गीतले ती साना बच्चाहरूलाई कत्रो असर गर्ला होइन? हामीले बजारमा यत्रो लाखौँ करोडौँ किलो आँप आउँछ नि, आँपमा कसैले विष हालिदियो भने हामीले विश्वास गरेर खाने त हो नि, होइन? तर त्यो विष हाल्ने मान्छे पापी होइन, एकदमै ठुलो अधर्मी पापी, त्योभन्दा पापी कोही पनि होइन। किनभने त्यसले त्यो विष हाल्यो। तर तर त्यो विष त खाइरहेछ त, हामीले विश्वास गरेर खाछ नि। त्यही हो, सङ्गीतमा पनि विष हालिदिने मान्छे अधर्मी हो। यस्तो अमृत जस्तो सङ्गीतलाई विष हालेर बाहिर चाहिँ गरिरहेछ भने लाग्नु हुँदैन, कहिले पनि लाग्नु हुँदैन।
त्यही भएर त्यसको पछि कहिले पनि
त्यही भएर बच्चाहरूलाई पनि राम्रो सङ्गीत सिकाउने, राम्रो संस्कार सिकाउने, नैतिक शिक्षाहरू सिकाउने। जब बच्चा बिग्रियो भने यो देशै बिग्रिन्छ। अब आउने जेनेरेसन बिग्रिँदैन, बच्चा बिग्रिन्छ। त्यसलाई सबैभन्दा छिटो माध्यम भनेको सङ्गीत हो, कला हो, संस्कृति हो। हाम्रो प्राचीन सभ्यतादेखि हाम्रो नेपाल भनेको वैदिक सनातनी एउटा चाहिँ खालको एकदम आत्मीय भावबाट चलेको देश हो। एकअर्कामा सम्बन्धित भएर, कोअपरेटिभ भएर, माया प्रेमले जेलिएको देश हो यो। यहाँभित्र अनगिन्ती संस्कारहरू छन्, विभिन्न जात जाति वेशभूषाहरू छन्। त्यो वेशभूषाहरू जोगाइयो भने हामी गौरव छ, गौरव भने हुन्छ। उता हेर्नु त, उता तामाङ सेलो बजिरहेछ, यतातिर गुरुङ संस्कृति छ, उता मगर संस्कृति छ, पूर्वमा चाहिँ राईको कस्तो संस्कृति छ, लिम्बूको कस्तो संस्कृति छ, यता पश्चिममा जाँदाखेरि रोइला, सालैजो, पञ्चेबाजाका गीतहरू, मौलिक संस्कृतिहरू, हजारौँ लाख कस्ता संस्कृतिहरू छन् हाम्रा। यस्तो त कुनै देशमा छैन जस्तो लाग्छ मलाई।
हो।
त्यही भएर यस्तो चिजहरूलाई कति ऊर्जा दिन्छ। हाम्रा संस्कृतिभित्र आफै खुसीका हार्मोनहरू डेभलप गर्न सक्ने हाम्रा सङ्गीतहरू छन्। यी सङ्गीतहरूलाई व्यवस्था गर्ने, अनुसन्धान गर्ने, रिसर्च गर्ने माध्यम खै प्रेरणा दिएको कसैले? प्रेरणा दिनु पऱ्यो नि त। हामी त रिसर्चर पनि हो। हामीलाई सरकारले या सङ्गीत संस्थाहरूले तिमी रिसर्च गर, यहाँ स्कलरहरूलाई चाहिँ नि एउटा वातावरण बनाइदिएर रिसर्च गर्न सकिँदैन। हाम्रा देशमा अनगिन्ती दस्तावेजीकरण गर्नुपर्ने छ कतिपय चिजहरू, त्यतातिर ध्यान छैन। त्यही भएर यही चिज महसुस गरियो भने मान्छे राम्रो बन्छ। अब मान्छे राम्रो होइन, म यत्तिकै ठिक छु, होइन म यत्तिकै ठिक छु म भनेर लाग्यो भने त त्यसलाई त कसैलाई भन्नु केही भन्नु छ छैन।
छैन। र हजुरका गीतहरूमा चाहिँ जति पनि शब्द लेखिन्छन्, अघि पनि हामीले शब्दका बारेमा अलिकति कुरा गरिसकेका छौँ। शब्द लेखेर हजुरसम्म ल्याइदिने मान्छेलाई चाहिँ अलिकति के भन्न चाहनुहुन्छ अन्तिममा?
त्यस्ता रचनाकारहरूलाई नमन गर्छु म, जो उहाँहरूले लेखेको शब्दमा सङ्गीत भरेर मैले गाउने अवसर प्राप्त गरेँ। त्यस्ता जननीहरूलाई, त्यस्ता जुन जन्माउने मान्छेहरूलाई म नमन गर्छु, जसका शब्दहरूले म मेरो आवाजमा भरिपूर्ण भएका छन्, ऊर्जावान बनेका छन्। आज करोडौँ करोडौँ मनहरूमा आफ्ना शब्दहरू बनेका छन्, आफ्ना आवाजहरू बनेका छन्, जसका घाउहरूमा मलम लागेका छन्, आनन्दित बनाएका छन्। त्यस्ता शब्दहरूलाई, रचनाकारहरूलाई नमन गर्छु।
अब जाँदा जाँदै एउटा गीत त सुन्नै पर्छ।
बेचेर सपना मैले रात किनेको छु, बेचेर सपना मैले रात किनेको छु, होस लिलाम राखी, होस लिलाम राखी मात किनेको छु, बेचेर सपना मैले रात किनेको छु। नसोध प्रेमका परिभाषा हारेको मान्छे म, नसोध प्रेमका परिभाषा हारेको मान्छे म, माया दिएर पो, माया दिएर पो बर्बाद किनेको छु, बेचेर सपना मैले रात किनेको छु।
कार्यक्रममा आउनुभयो, धेरै धेरै धन्यवाद दाइ, धेरै धेरै धन्यवाद हजुरलाई कार्यक्रममा आइदिनु भयो।
ल धन्यवाद बहिनीलाई पनि धेरै धेरै धन्यवाद। यो कार्यक्रमसम्म मलाई बोलाउने अवसर प्रदान भयो। अनि मेरा प्रियजनहरू जो सङ्गीत प्रेमीहरू नेपालदेखि विदेशसम्म रहनुहुने सबैजनालाई नमन छ। हजुरको मायाले थानेश्वर गौतम छु। अझ धेरै माया दिनुहोला, प्रेरणा दिनुहोला, अझ धेरै माया गरिदिनु होला भन्न चाहन्छु। Thank you so much.
Thank you दाइ।
Thank you.
सङ्गीत र स्वरका जादुगर थानेश्वर गौतमसँगको यो आत्मीय संवाद हामी सबैका लागि अविस्मरणीय रहला भन्ने आशा छ। उहाँलाई फेरि पनि धन्यवाद र हामी चाहन्छौँ उहाँको आवाज, सृजना र सङ्गीतले सधैँ हामीलाई जीवनसँग जोडिरहोस्।